संस्कार संस्कृति भनेको परिवर्तनशील छ, त्यसको एउटा उदाहरण म आफै स्वयं हुँ। हुन त कहिलेकाहीँ यो थर र नाकको विरोधाभास पनि मैले भोग्नु परेको अवस्था छ, होइन? सुब्बा भन्यो भने नपत्याउने, सुब्बा भन्यो भने लिम्बू हो र भने र नाक हेरेर चाहिँ एउटा अनुमान लगाउने। म दुई रगत मिसिएको ठ्याक्पा हो भने मेरो छोरा र छोरी चार रगत मिसिएको ठ्याक्पा हो। मेरो श्रीमती पनि ठ्याक्पा हो, चारवटा छोरा रगत छ मेरो छोराछोरी। त्यस कारण लिम्बूको पहिचान परिवर्तनशील छ। त्यस कारणले के अरे आदरणीय सभापतिज्यू योगराजज्यू, जसलाई मैले 25 वर्ष अगाडिदेखि चिनिरहेको छु, प्रमिला म्याडमज्यू जो चाहिँ हाम्रो लागि अहिले एउटा आदरणीय होइन व्यक्तित्व, जसले आफ्नो नर्सिङ क्षेत्रबाट एकदम अगाडि बढेर अहिले रजिस्ट्रार पदमा पुग्नुभएछ, हाम्रो लागि गौरवको कुरा हो, होइन? मलाई थाहा छ यसै त जनजाति भएर पीडा हुनु, त्यसमाथि महिला भएर अगाडि सर्नु, त्यसमाथि नर्सिङ पेसा भनेको मेडिकल सेक्टरमा मेन स्ट्रिम हुन गाह्रो छ। त्यो च्यालेन्जेसहरू मैले बुझेको छु। म धेरै कुरा गर्दिनँ, खास गरिकन पहिचानको सम्बन्धमा म त्यति जानकार पनि होइन। 46 सालभन्दा अगाडि म के हो भन्ने पनि मलाई थाहा थिएन। 46 सालको आन्दोलन भइसकेपछि ए जनजाति रहेछौँ भन्ने बल्ल थाहा थियो। बुवाले कता कता इमानसिंह चेम्जोङको किताब लिएर आउनुहुन्थ्यो, किन्दाखेरि पाइँदैन पनि थियो, उहाँले खोजेर ल्याउनु भयो, अङ्ग्रेजीमा थियो। ए हामी किराँती भनेको थाहा भयो, ए लिम्बू भनेको थाहा भयो, केही कुरा थाहा भयो होइन। र त्यसपछि बिस्तारै पहिचान सम्बन्धीमा केही ज्ञान त अवश्य रह्यो। मेरो धेरै गुनासो छैन समाजप्रति, किनभने मलाई लाग्छ गुनासो गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। पहिचान आफ्नो ठाउँमा छ। पहिचान दुई तिन थरीको हुन्छ। एउटा पहिचान मैले आफूलाई पहिचान बनाउने, म को हुँ, जस्तो मैले अघि नै भने, म जहाँ पनि जाँदाखेरि म ठ्याक्पा हुँ। नेपाल प्रहरीमा मेरो जागिर छ, त्यहाँ डिआइजी मेरो पद छ, तर म त्यहाँ प्रहरीको काम गर्दिनँ, म इन्जिनियर हुँ, म पेसाले इन्जिनियर हुँ, होइन। मैले अध्ययन गरेको पिएचडीसम्म जति बढी पढ्न सकिन्छ मैले अध्ययन गरेको छु, त्यो पनि अमेरिकाबाट पढेको हो। त्यसैले म मास्टरी पनि गर्छु, म प्राध्यापन पनि गर्छु, म पढाउँछु पनि। त्यस कारणले मेरो पेसा अलिकति सम्मिश्रण भए हुनाले म आफू जस्तै छ। तर मैले यहाँ चुम्लुङमा जब युवराजजीले मलाई सम्पर्क गर्नुभयो, ल आइदिनुहोस् न भन्दाखेरि अलिकति दोधारे पनि भयो, जाउँ कि नजाउँ होइन। तर मैले यसो विचार गरेँ, योभन्दा राम्रो फोरम मैले पाउँदिनँ, जहाँ विगत केही वर्षदेखि मलाई लागेको कुरा मैले भन्न सक्छु। खास गरिकन म चुम्लुङमा आउन थालेको धेरै पनि भएको छैन र ओनेम समाजको स्थापना भयो। मैले ओनेमका, अब म फेरि ओनेम भएर ओनेम ठुलो भन्नु खोजेको होइन, ओनेम समाजका चाहिँ दाजुहरू यहीँ हुनुहुन्छ होइन, उहाँहरूले बोलाउनुहुन्छ र वर्षमा एकचोटि म आउँछु, वर्षमा एकचोटि आउँछु। र गत वर्ष गत उसकोमा आउँदाखेरि मैले के भने भने यो जाँडपानी खाने, यो मासु खाने, पार्टी मात्रै गर्ने हो भने म अर्को पालिदेखि आउँदिनँ, म आउन चाहन्न। केही गर्नुपर्छ भने म गर्न तयार छु, ल के गर्ने त भन्नुहोस् न त, तपाईँ भन्नुहोस् भन्नुभयो। मैले के भने, मैले केही कुरा जानेको छु, म त्यो कुरा सिकाउन तयार छु भनेपछि उहाँहरूको अग्रसरतामा मैले मेरो संयोजनमा, फेसिलिटेसनमा र युवराजजीलाई पनि हामीले बोलाएको थियौँ र त्यो एउटा सानो कार्यक्रम हामीले गऱ्यौँ, जहाँ चाहिँ ओनेम भाइ बहिनीहरूलाई हामीले नेतृत्व विकास सम्बन्धी 3 घन्टाको कार्यक्रम म आफै स्वयंले सञ्चालन गरेको। त्यसले के उद्देश्य प्राप्ति गर्यो मलाई थाहा छैन, तर एउटा मेसेज मैले चाहिँ पक्कै पनि दिन सकेँ जस्तो लाग्छ। मैले मेरो भाइलाई पनि बोलाएको थिएँ, ऊ आफै पनि एउटा चाहिँ आफ्नो क्षेत्रमा सक्रिय छ होइन। अनि बहिनी मालविका, ऊ पनि आफ्नो क्षेत्रमा परिचित नाम हो। कतिपय अवस्थामा म बहिनीको नामबाट चिनिन्छु, फलानाको दाइ भनेर चिनिन्छु, जबकि मेरो आफ्नै परिचय छ। हामीले एउटा कार्यक्रम, सानो सानो कार्यक्रम गरेका थियौँ। त्यहाँ मैले उदाहरण दिनुपर्ने अवस्था आउँदाखेरि मैले युवराजजीको उदाहरण दिएको थिएँ कि समाजमा जब कुनै काम गरिन्छ, लागि परिन्छ, क्षमता अभिवृद्धि हुँदै जान्छ अनि बल्ल त्यो नेतृत्व देखिन्छ भन्दाखेरि मैले युवराजजीले आफ्नो मन्तव्यको क्रममा भनेका कुराहरूलाई राम्रोसँग समेट्ने मौका पाउँदा मैले के रियलाइज गरेँ भने चुम्लुङ र उहाँको आफ्नो व्यक्तित्व, राजनीतिमा लाग्नु भएको, शिक्षा क्षेत्रमा लाग्नु भएको सबै कुरा समग्रमा उहाँ एउटा राम्रो नेतृत्व भएर यो तहसम्म आइपुग्नु भएको छ। त्यस हुनाले मैले यहाँहरूलाई के आग्रह गर्न चाहेँ भने म आफै एउटा पेसाले, म एउटा प्रोफेसनमा छु होइन, म तालिम दिन सक्छु, म नेतृत्व सम्बन्धी पढाउँछु र सूचना प्रविधि सम्बन्धी पढाउँछु। अबका युवाहरूलाई, चाहे त्यो लिम्बू युवा होस् चाहे गैर लिम्बू युवा होस्, युवाहरूलाई हामीले सही ढङ्गले पहिचान गरेर क्षमता दिन सकेनौँ भने हामीलाई अझ समस्या आउने मैले देख्छु। किन लोकसेवा जाँच गर्न पास गर्न सजिलो छैन। आरक्षण, म त आरक्षणबाट आएको होइन, मलाई लाग्छ म्याडम पनि आरक्षणबाट आउनु पर्ने पक्कै होइन, हामी सङ्घर्ष गरेर आएका हौँ होइन। आरक्षणले अवश्य पनि एउटा स्पेस त दियो। अहिले मेरो सङ्गठनभित्र 33% आरक्षणले गर्दाखेरि विभिन्न जात जातिका मान्छेहरू देखिनुहुन्छ, जुन समग्रमा राम्रो छ, मलाई पनि गौरव लाग्छ। तर समस्या कहाँनिर छ भने युवाहरूमा हुनुपर्ने गुणको मैले कमी देख्छु। यसलाई मैले कसैलाई क्रिटिसाइज गर्न खोजेको होइन, तर चुम्लुङ जस्तो संस्थाहरूलाई मैले युवराजजीलाई आग्रह गरिसकेँ, अब पहिचान सम्बन्धीका एजेन्डाहरू पुराना हुन लागिसके। अब गर्ने भनेको युवाहरूलाई बलियो बनाउने हो। यसले गर्दा उहाँहरूको क्षमता अभिवृद्धि हुन्छ, त्यसमा पनि चुम्लुङले ध्यान दिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। यो मैले किन भनिरहेको भने म अमेरिकाको हवाई विश्वविद्यालयबाट मैले PhD गरेको, त्यहाँ म 5 वर्ष बसेर फर्केको। मैले हवाईमा एक्चुअली गइसकेपछि पहिचान गुमाउनु परेको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले हवाईमा देखेको। हवाईमा हवायनहरूको देश नेपालको स्टोरीसँग धेरै मिल्छ। त्यहाँ पनि किपट प्रथा छ, थियो भनौँ न, किपट प्रथा थियो। त्यहाँको राजासँग सबै जग्गा राजाको नाममा हुन्थ्यो, जनतासँग केही पनि हुँदैन थियो, होइन। त्यो जब त्यो चाहिँ अमेरिकनहरू आएर त्यो लिइदिएपछि हवायनहरूसित केही पनि रहेन र भाषा हराए, धर्म हराए, संस्कृति हराए। अहिले उनीहरू त्यसलाई रिभाइभ गर्नको लागि धेरै लगानी गरेर त्यसलाई रिभाइभ गर्ने प्रयास गरिराख्नु भएको छ। हवाईमा 8% रगत हवायन छ भने पनि हवाईयन हो भनेर मान्नुपर्ने अवस्था छ। भनेपछि कति डाइल्युट भइसक्यो त भने ग्लोबलाइजेसन हो, विश्वव्यापीकरण हो। मलाई थाहा छ यसलाई रोक्न गाह्रो छ, रोक्न सकिँदैन, आत्मसात गर्नुपर्छ, समय सन्दर्भ अनुसार परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस हुनाले मैले यहाँहरूलाई यत्रो चाहिँ देख्छु म, दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। मेरो आग्रह हामी जस्ता प्रोफेसनहरूको सहयोग लिनुहोस् र युवाहरूलाई आफ्नो क्षेत्रमा काम लाग्ने दक्षता प्रदान गर्नेतर्फ तपाईँहरू सक्रिय हुनुपर्छ। मैले देखेको छु, राजनैतिक प्रशिक्षण भएको देखेको छु, होइन। अस्ति मैले ओनेम संस्थाको लागि गर्दा पनि भाइ बहिनीहरूमा राजनैतिक दृष्टिकोण देखेँ। तपाईँहरूको एकदम मनपर्ने व्यक्तित्व को हो भन्दा मदन भण्डारी भन्नुहुन्छ। मैले ठिकै छ, मलाई त्यसमा प्रब्लम भएन, तर भन्नु पर्थ्यो मेरो पिताजी भन्नु पर्थ्यो, तर त्यो आएन, होइन। त्यस हुनाले मलाई के लाग्छ भने युवाहरूमा एउटा गुण नेतृत्व गर्न सक्ने क्षमता, उहाँहरूले सेक्टरमा जस्तो अघि डाक्टर साहबले भन्नुभयो यो चार दिवारीभन्दा बाहिर जानुपर्छ भन्नुभयो, हो पक्कै पनि संसार त बाहिर छ। त्यहाँ जानको लागि युवाहरूलाई हामीले के के दिन सक्नुपर्छ, त्यसमा चाहिँ जस्तो कम्प्युटर प्रविधिको शिक्षा होला, होइन, आधुनिक रिसर्चका शिक्षाहरू होलान्। त्यो जुन कुरा जुन कलेजले दिँदैन, स्कुलले दिँदैन, त्यो चुम्लुङ जस्तो संस्थाले दिन सक्नुपर्छ। चुम्लुङ जस्तो संस्थाले मलाई लाग्छ अब युवालाई राजनैतिक अथवा पहिचानतर्फ मात्रै सक्षम बनाउने होइन, उसको ज्ञान, कौशल, सिप, आधुनिक सिप क्षमता बढाउनको लागि युवाहरूलाई केही न केही चुम्लुङले गर्नुपर्ने म अवस्था देख्छु। र आजको यो सन्दर्भमा मैले मसँग भएका केही पनि सेयर गर्न चाहेँ। आज हामी यसरी बसेका छौँ, कुनै जमाना बस्ने अवस्था पनि थिएन। यहाँहरूलाई मैले राख्न चाहेँ, मेरो बुवाको मृत्यु अलिक चाँडै नै भयो, उहाँ 55 वर्ष हुनुहुन्थ्यो, धेरै वर्ष भइसक्यो, करिब करिब 46-44 सालतिर कुरा हो, उहाँ बित्नुभयो। त्यतिखेर हामीले फेदाङमा खोज्दाखेरि फेदाङमा नपाएको अवस्था थियो। त्यो फेदाङमा नपाएर यति छटपटी भयो कि पछि त्यो फेदाङमा खोज्नलाई आर्मीमा को छ त भन्दा एउटा साथीले पख म खोज्छु भनेर खगेन्द्रजीलाई खोज्नु भएको थियो। खगेन्द्रजीले एकजना बुढा, तपाईँहरू धेरैले चिन्नुहुन्छ होला, पाटनतिर हुनुहुन्थ्यो, चस्मा लाउने, मैले नाम चाहिँ बिर्सेँ, जुगे फेदाङमा, उहाँलाई हामीले बल्ल बल्ल भेटायौँ। त्यो नभेटाएको भए के अवस्था हुन्थ्यो, होइन। उहाँ आइदिनु भयो र हामीलाई हाम्रो चाहिँ बुवाको चाहिँ उसमा सहयोग गरिदिनु भयो। 3 दिनको कार्यक्रम थियो, हामीले गऱ्यौँ। मलाई लाग्छ अहिले त्यो अवस्था पक्कै छैन। त्यसकारण चेतनाको स्तर बढेको अवस्था छ। अब हामी अर्को फड्कोतिर माडिरहेको अवस्था हुँदाखेरि मलाई चाहिँ के रियलाइज भयो, किन म पढाउँछु, पढाउने भावनाले मैले विभिन्न भाइ बहिनीहरूसँग मेरो सम्पर्क हुन्छ, वने भाइ बहिनीहरूसँग पनि मेरो सम्पर्क हुन्छ, तर कता कता मलाई खड्केको चाहिँ के लाग्छ भने आधुनिक समाजलाई चाहिने ज्ञान, कौशल र क्षमता दिन हामी चुकिरहेको छौँ भन्ने मलाई बेला बेला महसुस हुन्छ। म त आएर एउटा कोठामा बसेर सङ्घर्ष गरेर एउटा पदसम्म पुग्नु भनेको चुनौतीपूर्ण छ, सजिलो छैन। यति जस्तो इन्डियामा हामीले पढ्दाखेरि 4 वर्ष दुःख पायौँ, होइन, अमेरिकामा भात पकाउनु पर्थ्यो आफैले, होइन, खाना पकाएर चाहिँ आफ्नो काम पनि गर्नु पर्यो, पढ्न पनि जानु पर्यो, जागिर पनि खानु पर्यो, 5 वर्ष सजिलो थिएन। तर मलाई चाहिँ के लाग्छ भने मैले बुझेको, जब म अमेरिका गएँ मैले बुझेको भनेको संसारमा त्यो समाजलाई फेस गर्नु पर्यो भने अरू कामले काम लाग्दैन, मेरो थरले पनि काम लाग्दैन, म लिम्बू भनेर केही मतलब गर्दैन। मैले केही कुराको डेलिभरी गर्न सकेँ, मैले केही कुरा समाजलाई दिन सकेँ, कुनै सङ्गठनलाई दिन सकेँ भने मात्रै मलाई मेरो भ्यालु बढ्छ। यो चाहिँ मैले कमी देखेको छु भाइ बहिनीहरूमा, अन्यथा नलिनु होला। हाम्रो यो शिक्षाकै कमी हो।
हाम्रो नेपालमा भएको शिक्षाको कमी कमजोरी हाम्रा भाइ बहिनीहरूले पनि भोगिरहेको अवस्था छ। मैले यो फोरम इन्जिनियरिङ सेक्टरमा खुबै उठाउँछु। इन्जिनियरिङ सेक्टर मैले पटक पटक भन्ने गरेको छु र मैले युवराजजीलाई अनुरोध गरिसकेको छु, गर्नुहोस्। यहाँ मात्र होइन, पूर्व क्षेत्रमा पनि म बिदा लिएर जान पनि तयार छु, म तालिम दिन पनि तयार छु। म जस्ता थुप्रै साथीहरू छन्, अगाडि सर्छन्, हामी आउन सक्छौँ, केही गरौँ। मेरो यति आग्रह गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।
यरी यरी नोगेन आइबा तुम तरेबा अनि डकुमेन्ट्री प्रदर्शनले तुम तरेबा निवाबा पान हायुखु सुरवा हेगिनरे के आल निवाबा पान हायु मर लागि nga आइबा तुम तरेमा तुतु आदाङमा यो 2 दिनको कार्यक्रमको सन्दर्भमा आफ्नो शुभकामना सहित आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित सम्बोधन गरिदिनको निमित्त आजका प्रमुख अतिथि रजिस्ट्रार र वीर अस्पतालका प्रमुख प्राध्यापक पनि हुनुहुन्छ उहाँ पनि प्रमिला देवान तेम्बे, उहाँलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
को रूपमा यहाँ निमन्त्रणा गरेर प्रदर्शनीको उद्घाटन गर्न र केही शब्द राख्न अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक कमिटीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। पहिचान गर्नको लागि खेलेको भूमिका बारे चाहिँ ममा केही जानकारी, सामान्य जानकारी चाहिँ छ। र मलाई जहाँसम्म लाग्छ, याक्थुम चुम्लुङ स्थापना भएदेखि लिम्बू जातिको एक किसिमले भेटघाट गर्ने, एकअर्काको विचारधारालाई आदान प्रदान गर्ने, आफ्नो पहिचानलाई कसरी बनाउने, लिम्बू संस्कार धर्म संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा आजसम्म यो याक्थुम चुम्लुङले निरन्तरता रूपमा चाहिँ आफ्नो गहन भूमिका निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। को क्रममै हामीले देख्दाखेरि पनि विभिन्न किसिमका पुस्तकहरू, विभिन्न किसिमका चित्रकलाहरू, अनुसन्धानका कुराहरू यो लिम्बू वर्गमा, लिम्बू समुदायको लागि भएकोले देख्दाखेरि पक्कै पनि यसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लिम्बू जातिहरूको लागि सशक्तिकरणको लागि केही भूमिकाहरू चाहिँ निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ यो हाम्रो देशमा मात्रै नभएर, यो नेपालको देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा लिम्बू जहाँ जहाँ लिम्बुवानहरू पुगेका छन् उनीहरूलाई यो याक्थुम चुम्लुङ एउटा प्रतिष्ठाको विषय पनि बनेको छ जस्तो मलाई लाग्छ। र धर्म, संस्कृति र हाम्रो भाषा र लिपिलाई फेरि हामीले जगेर्ना गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि हाम्रो पहिचान गुम्ने डर पनि हुन्छ। यसैले गर्दा साइमल्टेनियसली नै हामीले हाम्रो भनौँ न एउटा बौद्धिक विकास पनि हाम्रो गर्नुपर्छ, क्षमताको अभिवृद्धि पनि गर्नुपर्छ। त्यसपछि गएर चाहिँ यो भाषा र लिपि सम्बन्धी पनि हामीले जगेर्ना गर्नुपर्छ, ताकि भोलिको हाम्रो जेनेरेसनहरूलाई चाहिँ हामी के हौँ, कहाँबाट हामी आयौँ भन्ने किसिमको रनबुल्लमा चाहिँ हामीले पार्नु हुँदैन। र यो कुरामा चाहिँ याक्थुम चुम्लुङको कार्य समितिकाहरू धेरै सजग हुनुहुन्छ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।